नेपालका वरिष्ठ पत्रकार ऋषि धमला दाजुले त्यसै राजनीतिमा हाम फाले होइन क्या साथीहरू। पहिला यो भिडियो हेरौँ कसरी ऋषि धमला दाजुलाई फुरुङ्ग पारेर उचालेका थिए, फेरि आज तिनीहरूले चाहिँ पछाडि है त।
अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
तपाईँ अब यो मिडिया छोड्नुहोस्, अब राजनीतिमा तपाईँले आउनै पर्छ।
हेर मक्ख भयो हेर कसम।
ऋषि धमला आउनुको आवश्यकता छ साथी भनेपछि त्यहाँ कसैले पनि प्रश्न उठाउँदैन।
तपाईँले सरकार बनाउनु पर्छ र हामी जेन्जीहरू तपाईँले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ।
हामी सिंहदरबारमा ऋषि धमला पठाउन चाहन्छौँ। एकपटक त सिंहदरबारको रोस्टमले ऋषि धमला खोजेको छ। ऋषि दाईले राष्ट्रिय राजनीतिमा सुपर नायक, ऋषि दाई आफैमा सुपर नायक हो।
मक्ख हेर्नु फेरि हाम्रो ऋषि धमला दाजुले मक्ख हेर्नु मा कसम यार, साह्रै गाह्रो भयो, मा कसम साह्रै गाह्रो भयो।
जुन मधेस प्रदेशवासीले एउटा आशा राखेर बसिरहेछन् कि हाम्रो ऋषि धमलाजी आउँछ अनि केही गर्छ भनेर, आजको दिनमा लाखौँ पब्लिकहरू तपाईँको साथमा छन्।
आज ऋषि धमलाको आवश्यकता छ भन्न हामीले नपाउने जेन्जीले, हामी जेन्जी भन्दा पनि नेपाली जनताले हेर्न चाहेको हो, भन्न सकेको छैनन्।
हजुर।
यो त टेलर हो, फिल्म आउन बाँकी छ।
टेलर फेरि टेलर 500 कति 550 टेलर हो यो।
फिल्म फागुन 21मा आउँछ ऋषि धमलाको पक्षमा।
मा कसम हुन नि अब ऋषि धमला दाजु यिनीहरूको गफमा मक्खाउनु भयो हो कि क्या हो साँच्चीकै मा कसम। मैले जाने बित्तिकै हुन्छ नि त साँच्चीकै हो पुरा हुन्छ नि कति 500 कतिजना अब हामी जेएनजीहरू पनि छौँ भनेको छ, यसो अलिकति यताउता गरेपछि म जित्छु पनि होला नि जस्तो लाग्यो होला होइन। अनि एक त यो एकदम धेरै उचाल्नु भयो, उचाल्यो क्या यो दुईजना केटाहरूले एकदम धेरै उचाल्यो है। अनि उचालिने मान्छे त्यस्तै ऋषि धमला दाजु अलि अलि हुन त जो पनि अब तारिफ गरेपछि जो पनि अलिक फुरुङ्ग हुने हो, तर अति नै धेरै फुरुङ्ग हुनुभयो। यता बरु बालेन शाहले र रवि लामिछाने बोलाएको भन्ने कुरा बोलायो भन्ने अस्ति भन्दै हुनुहुन्थ्यो, बरु त्यहाँ गयो भने त्यहाँ गइदिए भए चाहिँ अलिक केही हुन्थ्यो कि। तर यसरी मोबाइल चिन्हमै गएर चाहिँ मायाकसम यसरी फुरुङ्ग भएर मायाकसम यो चाहिँ दाजु ऋषि धमला दाजु चिन्ता नगर्नुहोस् यार, योचोटि छोडिदिनुहोस्, अर्कोचोटि छ त है। यस्तै हो राजनीतिमा कहिले हार कहिले जित। तर यति मात्र हो कि तपाईँलाई जसले त्यो निर्वाचन क्षेत्रमा लग्नुभयो तिनीहरूले नै तपाईँलाई भोट हालेन, यो ग्यारेन्टी हो क्या, साँच्चै हो, ग्यारेन्टी हो। तपाईँको पैसा खान, तपाईँको पैसामा मोज मस्ती गर्न, तपाईँको पैसा खान चाहिँ यो यिनीहरूले नाटक गरे भन्न चाहिँ अब सबै नेपाली जनताले थाहा भइसक्यो। चिन्ता नगर्नुहोस्, अब यस्तो पैसा त कमाइन्छ आउँछ जान्छ, समस्या भएन। त्यही पनि तपाईँसँग गाँठ त टन्न छँदैछ क्या र। ठिक छ ल है त दाजु, अब माननीय हुनु नसके पनि तपाईँ हारनीय त्यो।